आजको यो एक्सप्लेनरमा हामी आधुनिक विश्व सुरक्षाको सबैभन्दा लुकेको र अदृश्य खतराबारे चर्चा गर्दैछौँ। राष्ट्रिय सुरक्षा र जासुसीको संसारमा अनेकौं रणनीतिहरू हुन्छन्, तर आज हामी त्यस्तो एउटा रणनीतिको विश्लेषण गर्दैछौँ जसले कुनै पनि समाजलाई भित्रैबाट हल्लाउन सक्छ। यसलाई स्लिपर सेल भनिन्छ। सुन्दा जति शान्त लाग्छ नि, यो यथार्थमा त्यति नै खतरनाक हुन्छ। ल, अब यस विषयमा गहिरिएर हेरौँ। एकपटक कल्पना गरौँ त, हाम्रो दैनिक जीवनमा देखिने शान्ति र सामान्य अवस्था एउटा आवरण मात्र हो भने के होला? सधैँ भेटिने, बाटोमा मुस्कुराएर बोल्ने सबैभन्दा सामान्य व्यक्तिले वास्तवमा एउटा ठूलो र खतरनाक रहस्य लुकाइरहेको हुन सक्छ भन्ने सोच्दा पनि आङ सिरिङ्ग हुन्छ। कहिलेकाहीँ हामीले देख्ने एकदमै सामान्य दैनिकी नै कुनै ठूलो विपत्तिको तयारी भइरहेको अवस्था पनि हुन सक्छ। हो, पर्दा पछाडिको यही डरलाग्दो मनोवैज्ञानिक र रणनीतिक खेल नै आजको हाम्रो मुख्य विषय हो। त्यसो भए स्लिपर सेल भनेको के हो त? स्लिपर सेल भन्नाले यस्तो गुप्त समूह वा व्यक्तिहरूलाई बुझिन्छ जो कुनै लक्षित देश वा समाजमा गएर सामान्य नागरिक जस्तै जीवन बिताइरहेका हुन्छन्। उनीहरूको मुख्य उद्देश्य भनेको कुनै पनि बेला आफ्नो सङ्गठनबाट आदेश आएपछि आतङ्कवादी हमला गर्नु, विध्वंस मच्चाउनु वा जासुसी गर्नु हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जबसम्म माथिबाट कुनै आदेश आउँदैन तबसम्म उनीहरू चुपचाप सुतेको अर्थात् निष्क्रिय अवस्थामा रहन्छन्। अङ्ग्रेजीमा स्लिप अवस्थामा रहने भएकोले नै उनीहरूलाई स्लिपर सेल भनिएको हो। यिनीहरूको काम गर्ने तरिका साँच्चै नै अनौठो हुन्छ। मुख्यतया यिनीहरूका चारवटा विशेषता हुन्छन्। पहिलो, सामान्य जीवनशैली। उनीहरू आम मानिस जस्तै काम गर्छन्। कोही पसल चलाउँछन्, कोही अफिसमा जागिर खान्छन् त कोही विद्यार्थी बनेर कलेज जान्छन्। दोस्रो, अत्यधिक गोपनीयता। उनीहरू समाजमा यति राम्रोसँग घुलमिल हुन्छन् कि छिमेकी, साथीभाइ वा आफ्नै परिवारका सदस्यलाई समेत उनीहरूको असली नियत थाहा हुँदैन। तेस्रो, लामो पर्खाइ। उनीहरू महिनौं वा कहिलेकाहीँ वर्षौंसम्म पनि कुनै शंकास्पद गतिविधि गर्दैनन्। उनीहरू केवल सही समय र आदेशको पर्खाइमा हुन्छन्। र चौथो विशेषता, अचानक सक्रिय हुनु। जब उनीहरूलाई कुनै कोड भाषा वा गोप्य माध्यमबाट आदेश प्राप्त हुन्छ, उनीहरू अचानक ब्युँझिन्छन् र आफ्नो खतरनाक मिसन पूरा गर्छन्। यो रणनीतिलाई अझै गहिरिएर बुझ्न एक स्लिपर एजेन्टको जीवनचक्र कसरी अगाडि बढ्छ भनेर हेरौँ। यो एक क्रमिक यात्रा हो। सुरुमा उनीहरू लक्षित देशमा घुसपेट गर्छन्, त्यसपछि समाजमा पूर्ण रूपले एकीकरण हुन्छन्, काम खोज्ने, घर भाडामा लिने, साथीभाइ बनाउने काम गर्छन्। त्यसपछिको सबैभन्दा लामो चरण भनेको निष्क्रियता वा सुप्त अवस्था हो। यो चरणमा उनीहरू एकदमै शान्त रहन्छन् र अन्त्यमा सक्रियताको चरण आउँछ, जहाँ एउटा सानो सन्देश वा कोडको भरमा उनीहरू हमला वा जासुसीको लागि एकाएक अघि बढ्छन्। यसलाई एउटा कथा जस्तै व्यावहारिक उदाहरणबाट हेरौँ। मानौ राम नाम गरेको एक व्यक्ति विदेशबाट आएर काठमाडौँको वा कुनै सहरको एउटा टोलमा बस्न थाल्छ। उसले एउटा बेकरी पसल खोल्छ। ऊ हरेक बिहान पसल खोल्छ, ग्राहकसँग मिठो बोल्छ, समयमा कर तिर्छ र टोलको सरसफाई कार्यक्रममा पनि भाग लिन्छ। सबैले उसलाई एकदमै राम्रो मान्छे मान्छन्। तर 5 वर्षपछि अचानक अर्को देशमा रहेको उसको सहरको मालिकले मिसन सुरु गर भनेर गोप्य सन्देश पठाउँछ। तब रामले आफ्नो असली रूप देखाउँछ र कुनै ठूलो घटना वा हमला गराउँछ। यो 5 वर्षसम्म राम एउटा स्लिपर सेलको रूपमा बसिरहेको थियो। हलिउडका फिल्महरूमा जस्तो सधैँ बन्दुक बोकेर हिँड्ने नभई यथार्थमा उनीहरू यस्तै सामान्य जीवन बाँचिरहेका हुन्छन्। अझ सजिलै बुझ्नको लागि यसलाई कम्प्युटर भाइरसको उदाहरणसँग जोडेर हेर्न सकिन्छ। जसरी इन्टरनेटबाट डाउनलोड भएको कुनै भाइरस हाम्रो कम्प्युटरमा महिनौसम्म चुपचाप बस्छ नि, हामीलाई थाहा पनि हुँदैन कि कम्प्युटरमा भाइरस छ भनेर। तर जब कुनै निश्चित मिति आउँछ वा ह्याकरले कमान्ड दिन्छ, तब त्यो भाइरस एक्टिभ हुन्छ र कम्प्युटरका सबै फाइलहरू उडाइदिन्छ। स्लिपर सेलले समाजमा गर्ने काम पनि ठ्याक्कै त्यस्तै हो। बाहिरबाट ट्रिगर नआएसम्म उनीहरू पूर्ण रूपमा हानिरहित देखिन्छन्। अब एउटा प्रश्न उठ्छ, एउटा सामान्य मानिस कसरी यस्तो खतरनाक बाटोमा पुग्छ त? न्युयोर्क प्रहरी विभाग लगायतका संस्थाहरूको अध्ययनमा आधारित रहेर हेर्दा कोही पनि व्यक्ति रातारात स्लिपर एजेन्ट बन्दैन। यो एउटा लामो र गहिरो मनोवैज्ञानिक प्रक्रिया हो जसले सामान्य नागरिकलाई आफ्नो देश वा समाजकै विरुद्धमा उभिन सक्ने बनाउँछ। अनुसन्धानकर्ताहरूले यसलाई कट्टरपन्थी बन्ने प्रक्रिया वा रेडिकलाइजेसन फनल भनेर व्याख्या गरेका छन्। यो फनल जस्तै हुन्छ। सुरुमा सामान्य अवस्था हुन्छ, त्यसपछि बिस्तारै व्यक्तिले आफूलाई कुनै कट्टर विचारधारासँग जोड्न थाल्छ। तेस्रो चरणमा पुग्दा ऊ पूर्ण रूपमा त्यस विचारबाट प्रभावित हुन्छ र आफ्ना पुराना साथीभाइबाट टाढिन्छ र अन्तिम चरणमा पुगेपछि उसले हिंसात्मक कार्य गर्नका लागि आफैलाई तयार गर्छ। यो यस्तो मनोवैज्ञानिक प्रक्रिया हो जहाँ एउटा आम मानिस मिसनका लागि पूर्ण रूपमा तयार भएको एजेन्टमा बदलिन्छ।
यो कुरालाई सन् 2005 को लन्डन हमलाका मुख्य योजनाकार मोहम्मद सिद्दिक खानको उदाहरणबाट प्रष्ट पार्न सकिन्छ। बाहिर हेर्दा उनी समाजमा एक अत्यन्तै सम्मानित व्यक्ति थिए। उनी विशेष आवश्यकता भएका बालबालिकाहरूलाई पढाउँथे र युवाहरूका लागि एक असल मेन्टर वा मार्गदर्शक मानिन्थे। तर यही असल नागरिकको आवरणभित्र उनले आफ्नो चरमपन्थी समूह तयार गरिरहेका थिए। उनीमाथि समाजको जुन अगाध विश्वास थियो नि, त्यही विश्वास नै उनीहरूको सबैभन्दा ठूलो ढाल बन्न पुग्यो।
त्यसैगरी सन् 2008को मुम्बई हमलालाई हेर्ने हो भने पनि यो कुरा एकदमै स्पष्ट हुन्छ। यसको घटनाक्रमलाई केलाउँदा उनीहरूले कति सूक्ष्म तयारी गर्छन् भन्ने देखिन्छ। महिनौसम्म विस्तृत जासुसी र योजना बन्यो, त्यसपछि समुद्री बाटोबाट चुपचाप घुसपैठ भयो र जब जिरो our अर्थात् तोकिएको समय आयो, तब अचानक एकैपटक धेरै ठाउँमा समन्वयात्मक हमला भयो। यसले स्थानीय सुरक्षा निकायलाई पूर्ण रूपमा अस्तव्यस्त बनाइदियो। यो घटनाले स्लिपर सेलको विनाशकारी क्षमता कति भयानक हुन्छ भनेर उजागर गर्छ। अनि यो रणनीति कुनै एउटा समूहमा वा विचारमा मात्र सीमित छैन। इतिहास हेर्ने हो भने शीतयुद्धको समयमा सोभियत सङ्घको गुप्तचर संस्था केजीबीले अमेरिकामा थुप्रै स्लिपर एजेन्टहरू पठाएको थियो। दशकौंसम्म उनीहरू सामान्य अमेरिकी नागरिक भनेर बसेका थिए। आजको दिनमा पनि राज्य प्रायोजित गुप्तचर संस्थाहरूदेखि लिएर आधुनिक विद्रोही र आतङ्कवादी नेटवर्कहरूसम्मले यो प्रभावकारी रणनीति अपनाउँदै आएका छन्। त्यसैले यो एक विश्वव्यापी हतियार हो। अब मुख्य कुरामा आउँ, आखिर यिनीहरू किन यति धेरै खतरनाक मानिन्छन् त? आम अपराधी र स्लिपर एजेन्ट बीचको भिन्नताले यो कुरा स्पष्ट पार्छ। आम अपराधी वा आतङ्कवादीहरूको पुलिससँग कुनै न कुनै रेकर्ड हुन्छ वा उनीहरू शंकास्पद गतिविधि गरिरहेका हुन्छन्। तर स्लिपर सेलका सदस्यहरूको कुरा अर्कै छ। उनीहरूले आदेश नआएसम्म कुनै पनि गैरकानुनी काम गर्दैनन्। उनीहरूले कानुनको पूर्ण पालना गर्ने असल नागरिकको नाटक गर्ने हुनाले पुलिस वा गुप्तचर संस्थाहरूको नजरबाट सजिलै बच्छन् र उनीहरूलाई चिन्न निकै गाह्रो हुन्छ। गुप्तचर संस्थाहरूले कस्तो चुनौतीको सामना गरिरहेका छन् भन्ने कुरा यो भनाइबाट झल्किन्छ। कुनै पनि अपराध नगरेका, समाजमा पूर्ण रूपमा घुलमिल भएका व्यक्तिहरूलाई पहिचान गर्नु भनेको परालको थुप्रोमा सियो खोज्नु जस्तै हो। आधुनिक स्लिपर सेल नेटवर्कहरूलाई तोड्न कति चुनौतीपूर्ण छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। उनीहरूको सञ्चार प्रणाली यति गोप्य हुन्छ कि बाहिरबाट त्यहाँभित्र छिर्नु लगभग असम्भव जस्तै हुन्छ। आजको आधुनिक सुरक्षा निकाय सामु रहेको यो सबैभन्दा ठूलो पहेली नै यही हो। एकातिर समाजमा लुकेर बसेका सम्भावित खतराहरूलाई पहिचान गर्नुपर्नेछ भने अर्कोतिर आम र निर्दोष नागरिकहरूको स्वतन्त्रता र दैनिक जीवनमा कुनै असर पुर्याउनु हुँदैन। साना र सूक्ष्म व्यावहारिक परिवर्तनहरूलाई जोडेर हेर्नुपर्ने हुन्छ, जुन अत्यन्तै संवेदनशील र जटिल कार्य हो। निष्कर्षमा भन्नुपर्दा स्लिपर सेल भनेका ती मौन सिपाही वा आतङ्कवादी हुन् जो हामीसँगै हाम्रै समाजमा लुकेर बसेका हुन्छन् र आदेश पाएको खण्डमा मात्र आफ्नो खतरनाक उद्देश्य पूरा गर्न सक्रिय हुन्छन्। यो प्रस्तुति हेरिसकेपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ, के अहिले पनि हाम्रै वरिपरि भिडभाडमा, अफिसमा वा छिमेकमा यस्ता मौन सिपाहीहरू कुनै गोप्य आदेशको पर्खाइमा हिँडिरहेका हुन सक्छन्? आधुनिक सुरक्षाको यो अदृश्य पाटोले पक्कै पनि हामी सबैलाई एकपटक गम्भीर भएर सोच्न बाध्य बनाउँछ।